मने तस्मै श्री गुरुभ्याय नमः भन्ने मेरो ठम्मी रह्यो।
हाम्रो पनि के रह्यो त भन्नु होला भने नमो देवै पेट देवै सर्वदेवै तथैव च आन्ध्र आन्ध्री समेताय भुणिदेव नमो नमः। यो नगर भन्ने बित्तिकै मान्छेले कामै गर्न छोड्ने हो कि भन्ने एउटा चिन्ता छ भन्नुहोस्।
जब हामीले देशलाई प्रान्त, नगर, महानगरमा विभाजित गर्यौँ, त्यही नगरको विरोध गर्ने।
यो झन् गाई जात्रा भनेपछि त अब गाई जात्राको त यो झन् झन् फिल्मी छ यो।
मनोज भाइ, के छ भने मेरो भाइहरूले गाई जात्रा गर्न लाग्नु भएको छ भाइ है।
जब गुरु र चेलाको बाटै फरक हुन्छ, त्यस पछाडि चाहिँ गुरु ब्रह्मा, गुरु विष्णु, गुरु धेर्व महेश्वर, गुरु साक्षात् परम ब्रह्मा।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा एकदमै रमाइलो एपिसोडमा। म सृष्टि छु र आज एकदमै रमाइलो कुराकानी गर्नको लागि मैले दुईजना क्यारिकेचर किङहरूलाई लिएर आएको छु। मेरो साइडमा हुनुहुन्छ मनोज गजुरेल सर हुनुहुन्छ, त्यसै गरी सुबोध गौतमजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद। सबैभन्दा पहिला त तपाईँले जुन शब्द उच्चारण गर्नुभयो किङ, यो गणतान्त्रिक मुलुकमा अहिले किङभन्दा प्रचण्डजीले चाहिँ बसेको ठाउँबाट उठाइदिन्छु भन्ने खतरा भएको हुनाले we are not king, we are just joking please.
King भन्ने वर्डमा कि अलिकति अफेन्सिभ छ?
होइन, यो जस्तो हामीले नै किङ भनी पाऊँ भनेर निवेदन हाले पनि होइन, होइन?
फेरि यसो हो नि त, फेरि अहिलेको जमानामा अब निवेदन हालेर या दौडेर किङ हुँदैन नि त, त्यसले गर्दाखेरि ठिक छ।
तर यहाँहरूले त दुवैजनाले कामले देखाइसक्नु भएको छ किङ भनेर, होइन? सो यो भन्दा पनि केही डिफ्रेन्स नहोला।
अरू कुरा सोधौँ न, एउटैमा किन अल्झिने? तपाईँले जोकको यस्तो हुन्छ, मेरो एउटा साथी थियो के, जोक भन्यो होइन, त्यो जोक पुरा हुनै नदिने के, दुईवटा केटा रहेछन् हो भन्यो भने कति उमेरका भनिदिने, अब 22-22 वर्षका, अनि तिनीहरू ओह्रालो लाग्दै रहेछन्, टाको ओह्रालोमा पुगेपछि एउटा गाडी आएछन्, कति नम्बरको भन्ने जोक पुरा हुनै नदिने। त्यस्तै अब अगाडि बढाउन भने यहाँ किङमा किन अल्झिएको, देश अगाडि बढिसक्यो त।
समाचार शीर्षक यसैबाट आउँछ अनि अन्त कहाँ जान्छ नि त फेरि।
ओके, आजकै यो कुराकानी गरौँ यो इभेन्टकै, होइन, जुन गाई जात्रा हुन गइरहेको छ नेपालभरि, नेपालभरिको भ्रमण हुँदैछ योपालि, के भन्नुहुन्छ इभेन्टलाई लिएर, गाई जात्रा महोत्सवलाई लिएर के भन्नुहुन्छ?
यो गाई जात्रा भनेको सिङ्गो नेपालको चाड हो। नेपाल भनेको काठमाडौँ मात्रै होइन, सिङ्गो देश हो। त्यो कारणले गर्दाखेरि हाँस्न पाउने सबै नेपालीको अधिकार हुन्छ। त्यही जनताको अधिकारलाई सम्मान गर्नका लागि र व्यङ्ग्य गर्नका लागि राजधानीमा मात्र होइन, प्रदेश प्रदेशमा छन् मान्छेहरू, त्यहाँ पनि जानुपर्छ, हाम्रो दायित्व हो भनेर हामी प्रदेश प्रदेशमा जाँदैछौँ।
यो कुन प्रदेशबाट स्टार्ट हुँदैछ यो गाई जात्रा?
उफ, प्रदेश भनिहाल्नुभयो, मलाई यो प्रदेश सुन्न साथ कतै यो परदेश पो हो कि जस्तो लाग्छ। अहिले यसो विराटनगर सुरु गर्छु भनौँ न। अब यो प्रदेशकै कुरा गर्दा अब न प्रदेशको राजधानी तोक्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न बेरोजगारको लर्को रोक्न सक्यो, न अपराधीलाई ठोक्न सक्यो। त्यसले गर्दाखेरि अहिलेलाई विराटनगर भनिदिउँ न, विराटनगर प्रदेश भनिदिउँ।
ओके, विराटनगर प्रदेशबाट सुरु गर्दाखेरि चाहिँ होइन यहाँहरूको के हुनेछ, थोरै आज टिजर देखाइदिनु न दर्शकहरूलाई, कस्तो हुँदैछ त त्यो इभेन्टमा यहाँहरूको प्रस्तुति?
यो प्रश्न अस्ति पनि कुरा गरिसकेन, मबाट धेरै आजका लागि मबाट भन्दा पनि तपाईँ चिन्नुहुन्छ नि, अहिलेको क्यारिकेचरको सर्वोत्कृष्ट प्रतिभा, यो मैले घोषणा गर्दै होइन, जनताले चाहिँ यसलाई पारित गरिसक्यो हो। त्यहाँबाट सुरु गरौँ न।
होइन, अब विराट
दुवैजनाले मिलेर गर्नुभयो भने चाहिँ एउटा अर्कै रमाइलो हुन्छ।
नै मिल्न त हामी झगडा गरेकै छैनौँ, त्यो मिल्ने कुरो भन्न नमिल्ने कुरै आउँदैन, तर कसले के बोल्ने भन्ने चिज चाहिँ
जहाँसम्म लाग्छ विराटनगर भनेर भनिएको छ। यो नगर भन्ने बित्तिकै मान्छेले कामै गर्न छोड्ने हो कि भन्ने एउटा चिन्ता छ भन्नुहोस्। गर भने पो गर्ने, नगर भने किन गर्ने भन्ने खालको कुरा भएन होइन। अब शान्ति नगर, सुविधा नगर बहिनीको नाम के हो?
भने तपाईँले जुन ढङ्गले नगरको विरोध गर्नुभयो हिजो भन्ने बेलामा सङ्घीयता भन्ने, जब हामीले देशलाई प्रान्त, नगर, महानगरमा विभाजित गऱ्यौँ, त्यही नगरको विरोध गर्ने, तपाईँ कुनै दरबारिया या विदेशीबाट पो परिचालित हुनुहुन्छ कि भन्ने मेरो ठम्मी रह्यो।
परिचालित भन्ने कुरा त एउटा यो गम्भीर आरोप हो भन्ने खालको कुरा हुन्छ कि। तपाईँले मलाई गुरु मान्या हो किन भन्दाखेरि एउटा राजनीतिमा त गुरु हुँदैन भन्ने खालको कुरा हो कम्युनिस्ट आन्दोलनमा त होइन। तर पनि अब एउटा तपाईँको भन्नुहोस् न, अब तपाईँ भन्नुहोस् न, अब तपाईँ भन्नुहोस्।
मने जहाँसम्म तपाईँले मलाई, तपाईँ आफूलाई मेरो गुरु भन्नुभयो, जबसम्म मने गुरुले चेलालाई सम्मान गर्छ तबसम्म मात्रै गुरु ब्रह्मा गुरु विष्णु हुन्छ। जब गुरु र चेलाको बाटै फरक हुन्छ, त्यस पछाडि चाहिँ गुरु ब्रह्मा गुरु विष्णु गुरु धेर्व महेश्वर गुरु साक्षात् परम ब्रह्मा भन्ने तस्मै श्री गुरु ब्याय नमः भन्ने मेरो ठम्मी रह्यो।
हाम्रो पनि के रह्यो त भन्नु होला भने नमो देवै पेट देवै सर्वदेवै तथैव च आन्ध्र आन्ध्री समेताय भुणिदेव नमो नमः।
Thank you so much. यो चाहिँ बर्न ट्यालेन्टै भन्नु पऱ्यो यहाँहरूको होइन। यति यो टिजर यस्तो छ भने पछाडि पुरा पर्फर्मेन्स झन् कस्तो होला?
नै यो त पुरानो माल हो, नयाँ माल त दिएकै छैन।
नयाँ मालको पनि थोरै आओस् त यसो।
होइन, त्यस्तो केही पनि छैन। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, नाले होइन है नाथे। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन नेपाललाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी होली वाइनमा ओली वाइन कसरी छिरिरी। गाई जात्रामा आउँछ 2076 प्रदेश प्रदेशमा।
प्रदेश नम्बर 1 को त कुरा भयो होइन, प्रदेश नम्बर 2 को चाहिँ कहाँ हुँदैछ यो गाई जात्रा?
दुईको सिमरामा हुँदैछ, सिमरामा 1 गते कार्यक्रम हुँदैछ।
यहाँले चाहिँ होइन मदन कृष्ण सरको चाहिँ एकदमै राम्रो गर्नुहुन्छ क्यारिकेचर, मैले लास्ट टाइम बर्थडेमा पनि सुनेको थिएँ होइन। एकचोटि हाम्रो न्युज फिल्मको दर्शकहरूको लागि आज पनि थोरै रिभाइभ गरिदिनु।
न्युज फिल्म भन्दा पनि अब जिन्दगी नै एउटा फिल्मी जस्तो भइसक्यो, स्टाइल त्यस्तो भइसक्यो। यो झन् गाई जात्रा भनेपछि त अब गाई जात्राको त यो झन् झन् फिल्मी छ यो। त्यस्तो यो पार्किन्सन भइसक्यो, पार्किन्सन भयो भन्दा अगाडिको चाहिँ क्यारिकेचर गरिदियो हुन्थ्यो भनेको, पार्किन्सनभन्दा पछाडि गएर मलाई दिक्क लागिसक्यो।
ओ मनोजीले पनि फिल्म इन्डस्ट्रीकै कोही व्यक्तित्वको क्यारिकेचर गरिदिनु भयो भने आज न्युज फिल्म मार्फत।
होइन भाइले अब मदन कृष्ण गरिसकेपछि
त्योभन्दा अर्को
म अर्को मदन कृष्ण गर्न मिल्दैन। जहाँ मदन कृष्ण दाई हुनुहुन्छ त्यहाँ हरिएपछि छुट्ने कुरा होइन।
मनोज भाइ के छ भने म भाइहरूले गाई जात्रा गर्नु लाग्नु भएको छ भाइ है। यस तपाईँहरूलाई शुभकामना छ भाइ, भाइहरूले गर्नु न हौ, हामी बाहिरबाट तपाईँलाई दिन्छौँ भाइ। ल तपाईँहरूलाई शुभकामना छ भाइ। ल ल भाइ राखेँ, ल ल भाइ, बाई बाई
बाई हाई हाई, हामीलाई निमन्त्रणा भइसक्यो त्यहाँबाट।
हजुर, okay, thank you so much यहाँहरूलाई, यहाँहरूको अमूल्य समयको लागि thank you so much र यहाँहरूलाई धेरै धेरै शुभकामना।
Thank you. तपाईँको यो च्यानल न्युज फिल्मीलाई आज न्युज गाई जात्रा बनाउने अवसर दिनुभएकोमा तपाईँहरूलाई बधाई छ, धन्यवाद छ।
Thank you so much, धेरै धेरै शुभकामना पनि।
हाम्रो कार्यक्रम चाहिँ विराटनगर सिमरा हेटौँडा
हुँदै धनगढीसम्म पुग्छ, पोखरा बुटवल हुँदै।
है त। ल thank you.
Thank you so much.
यो सालको हाम्रो प्रदेश गाई जात्रामा हामी दाजुभाइको एउटा सपेरा भन्ने प्रहसन प्रस्तुत गर्दैछौँ। सपेरा भनेको सर्प नचाउने, म सर्प नचाउने र दाई मुलाको साग मुला बेच्ने मान्छे, दुईजना बिचको चाहिँ एउटा संवाद हामीले चाहिँ प्रस्तुत गरेका छौँ र यही संवाद चाहिँ यहाँहरूलाई छोटकरीमा यहाँहरूलाई हामी सुनाउन गइरहेका छौँ।
ए, सर्प नचाउने मान्छे रे त।
हजुर, हामी सर्प नचाउने मान्छे छु हजुर।
अनि यो सर्प चाहिँ कुन जातिको सर्प?
यो गोमन प्रजातिको सर्प छ हजुर।
कहाँबाट समातेर ल्या?
यसलाई त हजुर हामीले झापाको दमकबाट समातेको छु हजुर।
झापाको दमकबाट।
हजुर हजुर।
अनि के खान्छ यसले?
अहिले त दमकबाट समातेको हजुर।
दुध खान्छ यसले?
दुध होइन, पानी खान्छ हजुर। अहिले बस्नु पनि दमकतिर बस्दैन हजुर, बलुवाटारतिर बस्छ हजुर।
ए, अनि यो कुन जातिको सर्प यो?
यो धामन प्रचण्ड प्रजातिको धामन सर्प हो हजुर।
कहाँबाट समातेर ल्याएको?
अरे बाप रे बाप, यसलाई समाउन यति दुःख भयो हजुर। कहिले रोल्पा भाग्छ, कहिले सिरा भाग्छ, कहिले काठमाडौँ भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
अनि अहिले त यो त टोकरीमा बसिरहेछ नि त, कहाँ बस्छ यो?
बस्न त अहिले टोकरीमा बसेछ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर।
त्यही हो, यसपालि पनि अब के भन्छ प्यारोडी पनि गाउँछु, गीत पनि रमाइलो रमाइलो गीतहरू गाउँछु। एकदम मजासँग रमाइलो गर्नुपर्छ, सबजनालाई भेट्नुपर्छ। यसपटकको गाई जात्रा प्रदेश प्रदेशमा भन्दै आउँछु, भेटौँला। Thank you.
बाबु यमन भनेर जिस्काउनु पनि मन लागेको थियो दाइ खुसी।
ठ्याक्कै मेरो बाको जस्तो स्वर मिल्ने, नक्कली यो नाक साक कान चाहिँ केही पनि बासँग नमिल्ने, स्वर चाहिँ ठ्याक्कै ठुक्क मिलाउनु चाहिँ ठ्याक्कै मिलाउनु रहेछ। कस्तो छ भने हे
ल मेरो जम्मा एक मिनट टाइम छ, त्यो पनि सकिन्न।
अब भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने कुरो तपाईँहरूले सुन्नुभएकै छ। यहाँ मसँग एकजना जनता हान्न चाहन्छन् भन्ने व्यक्ति हुनुहुन्छ, ल लिनुहोस्।
आज हाम्रो बिचमा सङ्घीयताको विषयमा कुरा गर्नको लागि चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुर केसीजी, सङ्घीय प्रदेशहरूमा गाई जात्रा किन जनता हान्न चाहन्छन्?
जनता बजाउनु मिल्छ, फेरि बजाउनु मिल्छ दाइ। अब समय सकिन लागेको छ, कास्टिङ मात्रै हो, डाइलग डेलिभरी गर्ने बाँकी छ। अब धेरै गाह्रो छ, विचित्रको स्थिति छ। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला भन्ने छ। यहाँ शैलेन्द्र सर हुनुहुन्छ, उहाँले त्योभन्दा बढी आगो बाल्ने भएको हुनाले आफू फ्लप हुने गरी धेरै।
म चाहिँ सबैभन्दा छिप्पिएको बुढी क्या हजुर, यानि कि छिप्पिएको काउली क्या। तर मनोज बरुलले सधैँ भन्थ्यो मलाई उल्टाउली, यो के होला त्यस्तो राज, तर मैले बुझ्न सकेका छैन। जे होस्, म एकदमै हाम्रो अग्रज श्रेष्ठहरूसँग चाहिँ नि प्रदेश प्रदेशमा जान पाउँदैछु। हेरौँ अब म प्रदेशमा कतिको काउली फलाउँछु, त्यहीँ गएपछि थाहा हुन्छ। त्यसरी नहेर्नुहोस् है सुबोध, एक्लो अब हेर्दाखेरि आँखा घोचिएला भन्ने पिर हुन्छ कि। यति भन्छु, धन्यवाद।
हामी यसपटक प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा लिएर, किनभने लागेको थियो प्रदेशको राजधानी तोकिनेछ, प्रदेशको राजधानी तोकिनेछ, सडकका खाल्डा छोपिनेछ, बेरोजगारीको लर्को रोकिनेछ, भ्रष्टाचारीको खड्गो ठोकिनेछ। तर नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई। हामी देश राजधानी र प्रदेश प्रदेशमा रहनुभएका राष्ट्र बनाउने, राष्ट्रको नेतृत्व लिनेहरूलाई खबरदारी गर्न व्यङ्ग्यका बाणहरू लिएर जाँदैछौँ। त्यति मात्रै होइन, हामी त्यहाँ देश विदेशका ठुला ठुला नेता अभिनेतालाई पनि नक्कल गर्नेछौँ। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, खोइ त ताली। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन नेपाललाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, होली वाइनमा ओली वाइन कसरी छिरिरी। मलाई ट्रम्पले अकस्मात भने, तिम्रो देशको नेता सबै फेक नेता छ, अरू देशको नेताले आफ्नो देश बेच्छ, तिम्रो नेताले के बेच्छ? जब ट्रम्पले मलाई यो भने, मैले यसो सोचेँ, बालुवाटार सोचेँ, बालुवाटारको जग्गा काण्ड सोचेँ, जग्गा किन्ने र बेच्नुको अनुहार अगाडि ल्याएँ र भने, Mister Trump listen to me, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, मेरो देशको नेताले देशमै बस्छन् र देश नै किनिदिन्छन्। र अन्तिममा अघि पत्रकार साथीले सोध्नुहुन्थ्यो, मनोजजी यो पटकको तपाईँको विशेष पात्र को हो? यसको जवाफमा यही भन्छु कि जो टिभीमा सबभन्दा बढी देखिन्छ, जो सरकारका प्रत्येक खबरहरू जनतालाई ल्याउँछ, बोल्दा पनि यसो चस्मा माथिबाट त्यस्तो गर्ने, हेप्ने, हँसाउने हामीलाई, के सरकारले त्यसो गरेछ? म त प्रवक्ता हो त, कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो आङको जुब्रा नदेख्ने, अर्काको जिउको चाहिँ बाङ्ग्रा देख्ने। तर पनि अझैसम्म भेटिसकेका छैन। म यो देशसम्म एउटा पात्र खोजिरहेछु। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, नमस्कार।
धन्यवाद धेरै धेरै।
म गाई जात्रा गर्ने अलिक पुरानो मान्छे भन्न मलाई गणनामा आइराखेको छ। मैले 2037 सालबाट रङ्गमञ्चमा गाई जात्रा गर्न थालेको, कन्टिन्यू गर्ने क्रममा 37 सालबाट अहिलेसम्म 2 वर्ष छुटेको छ मेरो व्यक्तिगत कारणले। गाई जात्राको टर्निङ पोइन्टहरूमा यो मेरो विचारमा चौथो हुनसक्छ प्रदेश प्रदेशमा गाई जात्रा। त्यस कारणले यो अभियान थालनी गर्ने यो आयोजक, प्रायोजक र सहकर्मी साथीहरू, तपाईँ पत्रकार मित्रहरू यो अभियानमा जुट्नुहुने सबैलाई नमन गर्दै म गाई जात्रा अभिवादन गर्न चाहन्छु। म एकदम गम्भीर मान्छे, मैले कसरी हँसाउने? मसँग बाजागाजा हुँदैन, साथी हुँदैन, मेकअप हुँदैन, मात्र शब्द हुन्छ। त्यही शब्दलाई नेपाली दर्शकले मन पराइदिनु भएको छ। त्यसैलाई लिएर मैले गाई जात्रा प्रस्तुत गर्नेछु। प्रस्तुत गर्ने क्रममा कसैलाई पनि हाम्रो टिम नै कोहीसँग पनि पूर्वाग्रही छैन, हामी कसैसँग बायस छैनौँ। यो चाहिँ तपाईँहरूले निश्चित रूपमा प्रचार गरिदिनु होला। हाम्रो टिमको वास्तविक गाई जात्रे उद्देश्यको विषय मैले अघि नै पत्रकार मित्रहरूलाई छोटकरीमा भनिसकेको छु, दोहोऱ्याउनुपर्छ भने त्यो पनि रिपिट गर्छु। त्यो चाहिँ के भन्नु होला भने पहिला सबभन्दा ठुलो कुरो मसँग दुईतिर अन्नदाता बस्नु भएको छ, म अन्नदाताहरूलाई नमन गर्न चाहन्छु। हे धरती माता अनि जन्मदाता साक्षी, हे अन्नदाता अनि धरती माता साक्षी बसुन् दर्शक, हे जन्मदाता अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको भ्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। हेर्नुहोस्, छोरो विदेशमा पढ्न बसेको हुन्छ, बिचौलियाले छोरोको नाउँमा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, सिंहदरबारमा बाउले फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको। ज्येष्ठ नागरिकहरू अनिकाल बेहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नु भएको छ, पीडा देश ढुकेर पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नु भएको छ, उमेर नपुगेर। हेर्नुहोस् विडम्बना, वृद्ध बाबुआमा फलैचाको राडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन। ठेकदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ, चान्चुने रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पुर्याइन्छ। यस्तै यस्तै व्यङ्ग्यहरू, सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्यहरू प्रस्तुत गर्नेछु। र रमाइलो पक्षमा पनि अलिकति अब आयोजक प्रायोजकले त्यसलाई नराम्रो मान्दिनु होला, यसको म जवाफदेहिता लिन चाहन्छु। मैले गीतामा गृहयुद्ध, अर्जुनले कृष्णलाई एउटा प्रश्न गर्नुभएको छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत भनेर एउटा मापसे सेवन गरे मान्छेले कृष्णलाई सोध्नुभएछ। भगवान्ले भन्नुभएछ, याकोदो मुचितम मर्चा गलितम जाँड निर्मित अम्लितम बाफितम झोल भया बिर्के तथैव च। पिउनु हल्लिँदै जानु त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। त्यस कारणले हामीले गाई जात्रा जित्छौँ किनभने हामीसँग सिग्नेचर छ।